पार्टीको केन्द्रीय समितिबाट मूल बुँदाहरूमा हामी जेठ 1 गतेदेखि 3 महिनाको लागि हामी पार्टीको केन्द्रीय नेतृत्व देश यात्रामा निस्कनेछ र यो देश यात्राको मूल उद्देश्य भनेको यो पार्टीलाई वैकल्पिक राजनीतिको सम्भाव्य पार्टीको रूपमा निर्माण गर्नको लागि हामीले व्यापक जनस्तरमा सम्पूर्ण नागरिकहरूको यो पार्टीप्रतिको जुन चासो छ त्यो चासोलाई सम्बोधन गर्नको लागि पहिला उहाँहरूका कुराहरू सुन्ने, अब नेपालले वैकल्पिक राजनीतिको सम्भाव्य पार्टी कस्तो निर्माण गर्न खोज्ने आम जनताको अभिलाषा हो, एजेन्डाहरू कस्तो एजेन्डाहरू उठाइदिनु पर्ने हो, अपेक्षाहरू के हुन् भन्ने ती यावत कुराहरूलाई केन्द्रमा राखेर सुसंस्कृत राजनीति, स्वाभिमान राष्ट्र र यो मातृभूमिको सेवा गर्न सक्ने किसिमको राजनीति र पार्टी त्यो निर्माणको लागि हामी सबै कुरामा पार्टीको सङ्गठन, पार्टीको नेतृत्व, पार्टीले दिनुपर्ने एजेन्डा लगायतका सबै कुराहरूमा अत्यन्तै खुला भएर हामी एउटा अन्तर्क्रिया गर्नेछौँ र त्यसपछि 3 महिना पछिकोमा हाम्रो यो निर्णय पछाडिको अभिप्राय र अपेक्षा के छ भने यसले पार्टीमा जोडिन आउन सक्ने यो पार्टीको एजेन्डा र यो पार्टीका विचार, यसका मूल्य मान्यताहरूमा जुन अहिले ठुलो एउटा चासो र शुभेच्छा छ त्यो पङ्क्ति शुभेच्छामा मात्रै नभएर पार्टीको उच्च नेतृत्वमा नै जोडिन आउने र यसले यो यात्राले पार्टीका अडान र एजेन्डामा पनि थप स्पष्टता ल्याउने हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को महत्त्वपूर्ण निर्णय भनेको हामीले स्थानीय स्तरको निर्वाचन जुन अहिले दलीय आधारमा हुन्छ त्यसले स्थानीय स्तरमा विकासलाई प्रोत्साहन गर्ने भन्दा पनि दलीय भागबण्डाको आधारमा भ्रष्टाचार अनि त्यसपछि दलीय असहिष्णुता र समाजलाई नै एउटा अनावश्यक राजनीतिकरण गरेको भन्ने हाम्रो बुझाइरहेकोले हाम्रो प्रस्ताव र हाम्रो एजेन्डा हाम्रो के रहनेछ भने स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा हुनुपर्छ भन्ने पार्टीले निर्णय गरेको छ र हामी यो एजेन्डालाई पनि देशव्यापी रूपमा बहसमा लग्नेछौँ र हाम्रो राष्ट्रिय निर्वाचनमा पनि यो हाम्रो पार्टीको मूल मुद्दा हुनेछ। त्यसै गरी हामीले यो पार्टीको नाममा पार्टीबाट केही समय अगाडि अलग हुनुभएका केही साथीहरूले पनि विवेकशील नाम प्रयोग गरिरहेको हुनाले प्रेस र अन्य जनसमुदायमा पनि पार्टीको नामका बारेमा सानो एउटा प्राविधिक भ्रम सिर्जना हुने जोखिम रहेकोले हामीले विवेकशील साझा पार्टीबाट पार्टीको नाम साझा विवेकशील पार्टी हुने गरी निर्णय गरेका छौँ।
यो हजुरले यो बोर्डमा ठुला माछा सभा अभियान पनि लेख्नु भएको छ नि, उपलब्धिहरू के के भएर के के हुँदैछ यसको बारेमा भनिदिनुहोस् न केही।
40% युवाको।
40% युवा र विदेशमा भएको नेपाली।
अब यो 40% युवा हामीले चाहिँ यो निर्णय चाहिँ पार्टीको तलदेखि माथिसम्म नै अब यो 40% युवाको प्रतिनिधित्व रहने गरी आरक्षणको व्यवस्था गरेका छौँ। यसको के हो भने यसलाई झट्ट सुन्दा आरक्षण सुनिएला, तर यसको अभिप्राय के हो भने अबको राजनीतिको सोच, अबको राजनीतिले तय गर्ने एजेन्डा, अबको राजनीतिले अपनाउने विकास समृद्धिको मोडेलमा युवाको सपना र युवाले देखेको नेपालको भविष्य प्रतिबिम्बित हुनुपर्यो। त्यसको लागि युवालाई नै राजनीतिको नेतृत्वमा स्थापित गर्ने हाम्रो पार्टीको त्यो अभिप्रायले यो निर्णय गरेका हौँ। र त्यसै गरी विदेशमा बस्ने नेपालीहरू जुन ठुलो सङ्ख्यामा एउटा विदेशमा नेपालीहरू बसिरहनु भएको छ त्यसलाई सर्वोच्च अदालतको निर्णयले पनि आदेशले पनि मतदानको अधिकार दिनुपर्ने अवस्था व्यवस्था मिलाउने सरकारको नाउँमा आदेश जारी गरेको छ। त्यसै भावना र अझ हामीले विदेशमा बस्ने नेपाली जुन अहिले हाम्रो रेमिटेन्स नै विदेशमा बस्ने नेपालीको कमाइले चल्ने, तर उहाँहरूलाई लोकतान्त्रिक प्रक्रियामा मतदानको अधिकार नदिने त्यो चाहिँ न्यायोचित छैन र हामीले पहिलेदेखि नै विदेशमा बस्ने नेपालीहरूको मतदानको अधिकार उठाउँदै आएका थियौँ र पार्टीमा पनि हामीले सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको लागि एउटा छुट्टै विशेष प्रदेश सरहको त्यसलाई हामी पार्टीको नेतृत्वमा हामीले समावेश गर्नेछौँ र विदेशमा बस्ने नेपालीको संयोजकलाई हामीले केन्द्रीय समितिको पदेन सदस्य हुने व्यवस्था गरेका छौँ र पार्टीका सबै निर्वाचन महाधिवेशन लगायत सबै निर्वाचनमा उहाँहरूको प्रतिनिधित्व रहने व्यवस्था गरेका छौँ।
रबिन्द्र मिश्रज्यूलाई प्रश्न, यो ठुला माछा समाउ अभियानको अभिप्राय के के हुँदैछ अलिकति बुझ्ने भाषामा भनिदिनु पर्यो।
यो सुरुवात मात्रै हो। तपाईँले भर्खरै बितेर गएको वर्षमा सरकारको बारेमा समीक्षा गर्दा सबभन्दा पहिला तपाईँको दिमागमा आउने के हो भने त्यो वर्ष काण्डै काण्डले भरियो र त्यो काण्डमा को छन् त भन्दा सामान्य तलका अहिले अख्तियारले पत्र काटिराखेका खरदार, सुब्बा, शाखा अधिकृत, उपसचिव होइनन्। यसको जालो उच्च राजनीतिक तहमा, उच्च व्यापारिक तहमा, तर सीमित व्यक्तिहरूमा, त्यसै गरी अरू धेरै जसलाई हामी याराना पुँजीवाद भन्छौँ, दलाल पुँजीपतिहरू पनि भन्ने गरिन्छ, ती पुँजीपतिहरूमा घुम्छ। त्यसकारणले हामीले अहिले सुरुवात गरेको यो ठुलो माछा समाउ अभियान यो सुरुवात मात्रै हो, यसलाई सुरुवात भनेरै बुझिदिनुहोस् तपाईँहरू। तर आउँदा दिनहरूमा हामी देशभरि नै यो अभियानलाई र कतिपय विभिन्न जिल्लाहरूमा स्थानीय तहमा हुने भ्रष्टाचारका विषयहरूलाई उठाएर भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ हाम्रो पार्टीको एउटा प्रमुख मुद्दा बनाएर हामी अगाडि बढ्छौँ।
हिंसाहरूका बारेमा, महिला हिंसाका बारेमा जस्तै तपाईँहरूको पार्टी अथवाबाट केही त्यस्तो आवाजहरू केही छ? समस्या त नेपालमा आइरहेका छन् विभिन्न कुराहरू।
त्यो त महिला हिंसाको बारेमा, छुवाछुतको बारेमा, होइन, भ्रष्टाचारको बारेमा, यी सबै विषयहरू त नियमित रूपमा हामी सबैले विरोध गर्नुपर्ने विषय हो र त्यसको विरुद्ध हामीले बेला बखत परेको बेलामा आवाज पनि उठाएका छौँ। र के बुझिदिनुहोस् भने अहिलेको हाम्रो केन्द्रीय समितिको बैठक 3 दिनसम्म जुन चल्यो त्यसको एउटा प्रमुख लक्ष्य भनेको यो देशको यात्रा गर्ने, आम सर्वसाधारणको आवाज सुन्ने, उनीहरूले वैकल्पिक पार्टी निर्विकल्प बनेर यो देशको नेतृत्वमा कसरी पुग्न सक्छ भन्ने उनीहरूको धारणा बुझ्ने, त्यस्तो सशक्त पार्टी निर्माणको लागि पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म नेतृत्व जोड्न प्रयास गर्ने र सबैको सदिच्छा लिने एउटा यात्रा हो। र यसले हाम्रो पार्टीलाई अर्को धरातलमा लैजानुपर्छ भन्ने हाम्रो विश्वास हो। जब पार्टी अर्को धरातलमा जान्छ त्यसपछि तपाईँले भनेको जस्तो हाम्रो ठुलो माछा समाउ अभियान अथवा कुनै पनि अभियान, हामीले उठाएका अभियानहरू अहिले जुन रूपमा ग्रहण गरिएको छ त्योभन्दा धेरै शक्तिशाली हुन्छ।
अब आउने चुनावमा यी कुराहरूले गर्दा आफू स्थानमा पुगिन्छ भनेर लाग्नु छ हजुरलाई, अथवा योजना त एक्स्ट्रा हुनु पऱ्यो? अब के कस्ता प्लान छन् त?
यो योजनाको बारेमा अघि भर्खर सूर्यराजीले पनि भनिसक्नुभयो। अहिले यो देशको राजनीतिक स्थिति, वस्तुपरक स्थिति भनेर भन्ने गरिन्छ कहिलेकाहीँ राजनीतिक भाषामा, त्यो अत्यन्त अनुकूल छ। त्यो अनुकूल देशको लागि घाटा हो। त्यसै हुनाले 2/3 समर्थन प्राप्त सरकार आउने बित्तिकै हामीले प्रेस विज्ञप्ति नै निकालेर के भनेको थियौँ भने हामी शङ्काको लाभ दिन्छौँ र यो समय खेर नजाओस्, यही सरकारले यो देशको रूपान्तरण गरोस् भन्ने हाम्रो र आम जनताको चाहना पनि त्यही हो। त्यही अनुसार उहाँहरूले भोट पनि पाउनुभयो। तर एक वर्ष बित्दाखेरि के देखियो भने यो सरकार काण्डै काण्डमा मुछियो, यो सरकार तपसिलका विषयहरूमा अल्झियो, तर साँच्चीकै देश रूपान्तरण र समृद्धिका विषयहरूमा यसले कुनै कदम लिनै सकेन। त्यो लिनै सकेको छैन र जुन किसिमका चरित्रहरू देखिए त्यो चरित्रहरू हेरेर यसले लिन सक्छ भन्ने विश्वास पनि गर्न सकिँदैन। म तपाईँहरूलाई सानो एउटा उदाहरण दिन्छु। लगानी सम्मेलन भयो भर्खर। भाषा नेपालीले भाषा नजान्नु कुनै पनि आपत्तिजनक कुरा होइन। हाम्रा राष्ट्रपतिले चीनमा गएर अहिले नेपालीमा भाषण गर्नुभयो, साह्रै राम्रो गर्नुभयो। तर लगानी सम्मेलन जस्तो अन्तर्राष्ट्रिय सम्मेलन गरेर देशको उद्योग मन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले कुनै पनि ठुला लगानीकर्तालाई उद्योग मन्त्रीले जुन ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुभयो त्यो हेरेर लगानीकर्ताहरू आकर्षित हुँदैन। त्यसै कारणले गर्दाखेरि उहाँहरू जस्ता किसिमका व्यक्तिहरू लिएर राज्य सञ्चालन गरिराख्नु भएको छ, जस्ता किसिमका कदमहरू चालिराख्नु भएको छ, त्यसले अगाडि जाँदैन। त्यो अगाडि जाँदैन भनेको के हो भने अहिले हामीले हाम्रो प्रेस विज्ञप्तिको पहिलो अंशमै भने जस्तो यो विरोधाभासबाट गइराखेको छ सरकार, अपेक्षा एकदमै ठुलो छ, तर पूर्ण रूपमा भ्रष्ट, असक्षम र एक किसिमले भन्ने हो भने तपाईँको राष्ट्रको अहित गर्ने ढङ्गबाट राज्य सञ्चालन भइरहेछ, सरकार अगाडि बढिरहेछ। त्यो ठाउँमा अहिले वैकल्पिक पार्टी र त्यसमा पनि हामीमाथि अब परिवर्तित नाम साझा विवेकशील पार्टीमाथि विश्वास गर्नेहरूको सङ्ख्या व्यापक रूपमा बढेर गइरहेको छ, त्यो समर्थन बढिराखेको छ र हामी त्यही अनुरूप अर्को निर्वाचनको लागि तयारी गर्छौँ। त्यो तयारीको लागि अघि एकजना साथीले पनि प्रश्न गर्नुभएको थियो, हामी कसरी गर्छौँ समृद्धिका कुराहरू भन्ने कुरा सूर्यराजीले नै भन्नुभयो। त्यसमा म अलिकति थपिदिउँ।
यो देश यति स्रोत साधन सम्पन्न छ, यहाँ समृद्धिको दिशामा राष्ट्रलाई अगाडि बढाउनको लागि केही आधारभूत कुराहरूमा ध्यान दिनुपर्छ। सबभन्दा पहिला सुशासन गर्न सक्ने इमान्दार क्षमतावान नेतृत्वमा पुग्नु पर्यो। त्यो नेतृत्वमा नपुर्याउने हो भनेदेखि जतिसुकै राम्रा सोचहरू लिएर आए पनि त्यो कार्यान्वयन हुन सक्दैन। त्यसपछि यो राष्ट्रको अस्मितामै अलिकति आघात पुगिराखेको छ, स्वाभिमानमा आघात पुगिराखेको छ भन्ने भावना प्रबल रूपमा बढेर गइराखेको छ। त्यो राष्ट्रिय स्वाभिमान र अस्मिताको जगेर्ना गर्न सक्ने नेतृत्व चाहियो। त त्यसपछिका कुराहरू भनेको जब हामी नीतिमा र कार्यक्रमहरूमा प्रवेश गर्छौँ, हाम्रा प्राथमिकताहरूमा प्रवेश गर्छौँ, एउटा बुझ्नुपर्ने कुरा के हो भने जस्तो राष्ट्रिय गौरवको आयोजना भनेर भनिन्छ, 20वटा 25वटालाई राष्ट्रिय गौरवको आयोजना भनेर कहिले त्यो केन्द्रित भएर त्यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ? सकिँदैन। तपाईँले अन्य विकासशील देशहरूको हेर्नुभयो भने जसले विकास गरेका छन् अथवा कतिपय विकसित देशहरूको हेर्नुभयो, इतिहास हेर्नुभयो भने के देखिन्छ भने केही निश्चित समयमा केही निश्चित आयोजनाहरूमै सरकारले केन्द्रित हुनुपर्छ, जसले गर्दा सम्पूर्ण त्यहाँ रोजगारी सृजना होस्, अर्थतन्त्र उद्यमित होस्, व्यवसायीहरूले राम्रोसँग काम गर्न सकुन्, व्यापार वृद्धि होस्, तपाईँको वैदेशिक लगानी आकर्षित होस्, यो हिसाबले सोच्नुपर्ने हुन्छ। र यो हिसाबले सोच्नको लागि हामी केही निश्चित योजनाहरू लिएर अगाडि जान्छौँ। हामीले अब हाम्रा नीतिहरू पहिलाको भन्दा कसरी हामी अलग रूपमा अगाडि बढ्छौँ भनेर हामीले तयार पारिसकेका छौँ। त्यो केही दिनमा सार्वजनिक पनि हुन्छ र त्यसको साथमा हामीले प्राथमिकताहरू पनि तोकेका छौँ। हामी त्यसैलाई लिएर अगाडि जान्छौँ।